गत 2072 सालमा गएको भूकम्पको असर ताल तथा पानीको स्रोतहरूमा पर्न थालेको छ। भूकम्पपछि मुस्ताङको जोमसोम गाविसको 9 स्थित ढुम्बा तालमा पनि पानीको सतह घट्दै गएको छ। करिब 400 मिटर लम्बाई र 100 मिटर चौडाइ भएको तालमा पानीको मात्रा झण्डै आधाले घटेको छ। करिब 10 मिटर गहिरो भएको अनुमान गरिएको तालमा संकलन हुने पानीको मुहान सकिएपछि सतह घटेको हो। वर्षौंदेखि समान मात्रामा पानीको सतह रहँदै आएको तालमा पछिल्लो एक वर्ष यता अस्वाभाविक रूपमा पानी घटेपछि स्थानीयवासीले अनौठो र चिन्ता मानेका छन्।
ढुम्बाताल प्रकृतिको एउटा then एउटा ताल हो, जुन तालले भूकम्प आएपछि अब 35 देखि 40 वर्षसम्म घटेको छ। जुन तालमा अब धेरै मान्छेहरू पर्यटन हेर्न दिनदिनै आउँथ्यो भने चाहिँ यसरी सुक्ने क्रम जाँदाखेरि अहिले धेरै अब नराम्रो पनि देखेको र यसरी सुक्ने क्रम हो भने एक दिन पक्का पनि सुक्नेछ। यो सरकार निकायले यसलाई अलिक जोर गर्नुपर्नेछ।
पहिला यो टन्नै थियो, अहिले भूकम्प आएर यो ताल सबै घटेर गएछ।
2072 साल वैशाख 12 गते गएको भूकम्पपछि पानीको मुहान सुकेर त्यसको असर तालमा परेको स्थानीय बासिन्दाहरू बताउँछन्। ढुम्बा ताल संरक्षण तथा व्यवस्थापन समितिले नजिकैको खोल्साबाट पाइपमा पानी ल्याएर तालको सौन्दर्य कायम राख्ने प्रयास गरिरहेका छन्। जोमसोम बजार नजिकै रहेको ढुम्बा ताल पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्य स्थलको रूपमा विकास हुँदै आएको छ। केही चलचित्रको छायाङ्कन पनि भएकाले तालको प्रचार प्रसारसँगै पर्यटक आगमन बढेको थियो। तर अहिले पानीको सतह घटेर तालको सौन्दर्य ह्रास आएपछि पर्यटन व्यवसाय प्रभावित हुने देखिएको स्थानीयहरूले बताए।
टुरिज्ममा पनि जुन आन्तरिक रूपमा टुरिस्टहरू बढिरहेको थिए हैन, अब त्यसलाई चाहिँ अलिकति नकारात्मक असर परिरहेको छ। जस्तो अब फिल्म सुटिङदेखि लिएर अन्तर्राष्ट्रिय र राष्ट्रिय गरेर अब डोमेस्टिक टुरिस्टहरू पनि धेरै नै यहाँ चाहिँ आउने गरिरहेको थिए भने अहिले चाहिँ अब ढुम्बाताल सुक्नाले चाहिँ त्योमा नकारात्मक असर भएको छ, जसले गर्दा चाहिँ अब मुस्ताङको टुरिज्ममा चाहिँ केही रूपमा केही हदसम्म चाहिँ निकै असर पर्ने देखिन्छ।
पानीको सतह घटेपछि तालमा आश्रित माछा, हाँस लगायत जलचर लगायत तालमा पानी खान आउने वन्यजन्तुहरू पनि असरमा परेको छ। नीलगिरी हिमालको छाया देखिने निलो रंगको तालको छेउछाउ अहिले बगरमा परिणत भएको छ। वातावरण संरक्षणको क्षेत्रमा कार्यरत व्यक्तिहरूले बढ्दो तापक्रम, जलवायु परिवर्तन, भूकम्पका कारण तालमा पानीको सतह घटेको अनुमान गरे पनि त्यसबारेमा यकिन अध्ययन अनुसन्धान हुन सकेको छैन। ढुम्बा ताल मात्र होइन, देशका अन्य ठाउँमा रहेका ताल तलैयाहरू पनि बिस्तारै सुक्दै जान थालेका छन्। त्यसैले त्यसलाई संरक्षणका लागि पानीका मुहानको संरक्षण, वृक्षारोपण र वातावरण असर न्यूनीकरणका लागि पहल गर्न अत्यावश्यक भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।